होइन, बुनेर सकियो। यहाँ बराबर पारेर एकतिरको गाँठो बनाइयो। अब यसलाई सबै सारेर
फेरि त्यहाँ गाँठो।
यसरी बराबर गर्ने। बराबर छ होइन। अब यो यहाँ धागोसित बराबर गराउनु पर्यो, यहाँ सबैसित। अब यो बराबर यता र उता बराबर लिएर यस्तो गाँठो पार्दा टाइट हुनु हुँदैन, यस्तो गाँठो पार्ने, सकेसम्म टाइट गर्ने। अब यो माला तयार भयो। अब बट्टु बनाउनु पर्यो यहाँ पछाडि। त्यसको लागि यो गोल्डन धागो चाहियो। यो चाहिँ अलि मोटो धागो पनि हुन्छ, यो अलि मसिनो रहेछ, त्यही भएर यसलाई चाहिँ अलि 4-5 सरा बनाऊँ।
पाँचचोटि पार्न पर्यो होइन?
त्यो आफूले जति बेर्न सकिन्छ त्यति गर्ने।
मोटो भए अलि सानो भयो मसिनो भएर पाँच पटक।
मोटो भयो त नट ल्याउनु त। यो खोल्न लाउनको लागि चाहिँ यो not use हुन्छ है। यस्तो यो प्लास्टिकमा पनि पाइन्छ, गोल्डन पनि हुन्छ। अब यहाँ यति छोडेर यस्तो यो एकदम यो लेभल चाहिँ मिलाउन पर्छ है। यो गर्दा बटारो सेतो देखिन भएन। यो रातो धागोले पनि गर्न मिल्छ अलिकति, हामीसँग रातो धागो छैन, अब यो सबै गोल्डन भयो। यति जति भयो। अब यो नटलाई यस्तो अझै अलिकति गरौँ, 4-5।
फेरि यहाँ सुयो मैले नचेप के चेप्छेउ के कति अब यो कसरी
दुईटा भए पो दिने, दुईटा भए पो दिने।
यो अहिले सिकाउन नि सक्नु है साथीहरूलाई। यता हेर्नु,
पर्छ कि अब।
यता हेर्नु, यता हेर्नु।
यता यता
यता हेर्नु रे।
यसरी यो
ए, त्यो यसको गराउनको लागि पहिला उता लैजाने, त्यसपछि त्यसलाई उ गराएर फेरि बल्ल सबै केटाहरू भुइँसम्म।
त यो धेरै भएको धागो काट्नु त।
भ्याउनु भयो हजुरले।
यो बराबर गराएर
लाभै हुन्छ कि।
माथिपट्टि यस्तो।
यस्तो यो गाँठो खोल्नलाई ब्लक यो ठ्याक्क खोल्न राख्न मिल्ने खालको गराउनु पर्यो होइन। त्यसपछि
अब त्यसपछि त्यसैबाट बटार्ने होइन त्यही।
अनि त्यसपछि यसलाई फर्काएर
अँ।
चाहिँ यो धागो राख्न पर्यो। यो बाँध्नलाई चाहिँ यो धागो राखेको पछि आवश्यक पर्न सक्छ, नपर्न नि सक्छ है फेरि। त्यो चाहिँ मैले यो राख्छु कि यसरी।
हामीले यो यस्तो मोटो हुँदा पनि राख्ने कि नराख्ने मोटो?
यो मोटो हुँदाखेरि राखेर यसले बटारेर बाँध्ने के, यो रातो धागो राख्ने नि, यसमा चाहिँ लाइट राम्रो आउँछ कि।
ए अँ। ए
यसमा बिचमा रातो राख्ने, वल्तिर पल्तिर गोल्डन राख्ने के, त्यस्तो गर्दाखेरिमा राम्रो आउँछ के।
अँ अँ अँ। ए
एउटा रातो धागो हाल्नु पर्ने, म फेरि
त्यो उस भएको धागो देखाउन भएन होइन?
यहाँको धागो चाहिँ पुरै खोल्न पऱ्यो कि।
अब गाँठो पार्ने यसरी।
यो गाँठो चाहिँ यसरी पार्ने, यसरी के यो गाँठो चाहिँ नि हेरी यसो गरेर यो के यो हुन्छ नि, यस्तो गरेर यो बिचमा यस्तो पारे पनि अझ बलियो हुन्छ क्या। आधा पोते यता आधा पोते यता गरेर अनि यस्तै पारेपछि गाँठोभित्र पनि लुक्छ, अनि फेरि बलियो पनि हुन्छ, फिनिसिङ पनि राम्रो आउँछ। ल
हाम्रो पते तयार भयो है। यो पतेको नाम के हो?
यो जुप्पा पोते भन्छन् के अरे हामीले।
ए।
यो चाहिँ यो बत्तु, यो भनेको बत्तु भन्छ है यसलाई। योबाट बटार्दा फुल्छ, हामीले यो बटार्दा यहाँ छोपेर बटार्नु। लगाउनु।
जुप्पा पते रेडी भयो आज। कस्तो देखियो?